अब भाइहरू, अब हामीहरूले सिक्नेछौँ भन्दाखेरि नेपालीमा, मतलब नेपालमा प्रयोग गर्ने जस्तै हामीले पेपलको एकाउन्टलाई भेरिफाई गरेर हामीले मनीलाई ट्रान्सफर गर्न सक्छौँ। त्यसै गरी हामीहरूको यो पेपलको एकाउन्ट कसरी बनाउन सकिन्छ भन्ने सिक्नेछौँ हामी यो भिडियोमा। र यो भिडियोलाई लाइक र सेयर गर्नुहोस् र thank you, एकदम ठिकै छ तपाईँलाई एकदम। भन्दाखेरि हामीले भन्दाखेरि अब के गरौँ भन्दाखेरि फर्स्टमा एपमा जानुपर्ने भन्दाखेरि त हामी कर्मजोमा जाने हो। कर्मजोमा क्लिक गरेपछि हामीले भन्दाखेरि paypal.com हामी छँदैछ। हामीको ठ्याक्कै यसरी गर्दाखेरि हामीको नयाँ लेख्नु पर्ने जस्तो हुन्छ। यस्ता गरी हामीको यो www.paypalaccount.com छ नि, यहाँ www PayPal create account छ नि, हामीले त्यसमा क्लिक गर्नुपर्ने ठ्याक्कै यसरी। त्यसपछि हामीको फर्स्ट लिङ्क जुन छ नि त्यसैमा गर्दाखेरि हामीले क्लिक गर्नुपर्ने, ठ्याक्कै यसरी क्लिक गर्नुपर्ने। त्यसपछि हामीले भन्दाखेरि आइहाल्यो। भन्दाखेरि पर्सनलको लागि या बिजनेसको लागि गर्ने हामीले जसको आइडी छ पनि यहाँबाट लगइन गर्दा हुन्छन्। त्यसको हामीले नयाँ आइडी बनाउने तरिका सिक्नु छ भने हामीले पर्सनल भन्दाखेरि या बिजनेसमा क्लिक गर्नुहोस् र हामीको पर्सनलमा क्लिक गर्दाखेरि हामीको अब हामी त्यसपछि भन्दाखेरि छिटाउसी हामीको यो नेट स्लोको कारणले गर्दा भएको हो, त्यही कारण हेर्दै गर्नुहोस्। र यो पेपलको एकाउन्ट कसरी बनाउने, हामीले फर्स्टमा गर्दाखेरि हामीले यसरी ठ्याक्कै कन्ट्री चुज गर्ने। हामीले फर्स्ट भन्दाखेरि हामी नेपाल हो नै नेपालमा क्लिक गर्नुपर्ने। भन्दाखेरि यहाँ नेपाल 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 आइसक्यो, नेपाल ठ्याक्कै आइहाल्यो, ठ्याक्क राख्यो। अब हामीको यो चेन्ज हुन्छ भन्दाखेरि यो फङ्सन भन्दाखेरि ठ्याक्कै आइसकेछन्। त्यसपछि हामीले ठ्याक्कै यसमा आफ्नो इमेल एड्रेस हाल्नुपर्ने जस्तै होइन, हामीले यस्तो छन् हामीको यो कहाँबाट हामीको आइसकेछन् भन्दाखेरि ठ्याक्कै @gmail.com भइहाल्यो। अब हामीले ठ्याक्कै यसमा लेख्नुपर्ने, यहाँ बताइरहेछ हामीहरूको एड्रेस सब हाल्नु सक्नुहुन्छ। जस्तै हामीले पासपोर्ट जुन मन लाग्छ त्यही हाल्नुहोस्, एकदम राम्ररी हामीले जे मन लाग्छ त्यही हाल्दैछु भन्दाखेरि आफ्नो मनको चोइस हो। कमर नचिके हामीहरूको यस भन्दाखेरि फलप भइहाल्यो भन्दाखेरि अझै एकपल्ट हामीले हाल्नुपर्ने ठ्याक्कै यसरी आफ्नो इच्छा जुन हुन्छ त्यही हाल्नुहोस्। पासपोर्टलाई दुईवटा करेक्ट भइसकेको छन्। अब हामीको सब ठिक सब कुछ ठिक छन्। हामीले त्यसपछि हामी कन्टेन्टमा क्लिक गर्ने होस् भन्दाखेरि टाक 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 हामीको स्लोको कारणले यस्तो हुँदैछ। ठ्याक राख। अब हामीले दोस्रो स्टेप फलो गर्नुपर्छ। ठ्याक यसरी काट्ने हो। ठ्याक्क भन्दाखेरि हामीको यो होइन, हामीले फर्स्ट टाइम के लेख्नुपर्छ, नाम लेख्नुपर्छ। नाम ठ्याक्कै यसरी हाल्नुपर्ने, जे हुन्छ त्यही हाल्नुहोस्, हामीको मतलब छैन। भन्दाखेरि मोबाइलको नेम पनि हाल्छ, जे हाल्नुहुन्छ अब हामीले हालिदिने हो। भन्दा लास्ट नेम पनि हालिदिने हो, टर्न हालिदिने हो। हामीको जे हुन्छ बर्थडे डे हामीले लेख्नुपर्ने, जे हुन्छ त्यही हाल्नुहोस्। डे मन्थ इयर्स हामीको 01102 1998 हामी जे हुन्छ त्यही हाल्नुहोस्। आफ्नो बर्थडे डे हामीको नेपाल कन्ट्री छँदैछन्। अब हामीले कुनमा पर्ने हो, हामी भन्दाखेरि काठमाडौँ लेख्ने हो। काठमाडौँ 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 DU भइहाल्यो हामीको। ठ्याक्क यसमा पनि यहाँ लेखिदिनु हो, जे मन लाग्छ त्यही हुन्छ। भन्दाखेरि जे हुन्छ त्यही हाल्नुहोस्। सिटी हामीको जिल्ला कुन हो, काठमाडौँ हो। अन्त हामीले हाउस लेखिदिनु हो, जे हुन्छ त्यही हाल्नुहोस्। स्ट्रिट हामीको रोड हो, रोड लेखिदिनु, जे मन लाग्छ त्यही हाल्नुहोस्। पर्सनल पोस्टल कोड भन्दाखेरि हामीको 112 हालिदिनु हो, हामीको नम्बर हालिदिनु हो। भन्दाखेरि जे हुन्छ आफ्नो नम्बर हाल्नुहोस्। यसमा एरोलाई क्लिक गर्नुहोस्, ठ्याक्क भइसक्यो। हामीहरूको एग्री एन्ड क्रिएट एकाउन्टमा क्लिक गर्नुहोस्, ठ्याक्क ठ्याक्क हामीहरूको पेपल एकाउन्ट हाम्रो के मिस्टेक भयो, के मिस्टेक भयो, के मिस्टेक भयो, ठिक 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 ठिक, पोस्ट गरेको भएन। अझ हामीले थप्दिनु हो, जे मन लाग्छ त्यही हाल्नुहोस्। ठ्याक्क ठ्याक्क तिर भयो। ल हाम्रो 5टा भयो। ल हाम्रो ठ्याक्कै क्लिक गर्नुहोस्। यहाँ एकदम क्यामेरा नचिके हामीको हुँदैछन् भन्दाखेरि हामीको नेट स्लो कारण हामीको भन्दाखेरि पेपलको एकाउन्ट बनिसकेछन्। अब हामीले यसमा के कार्ड नम्बर हाल्नुपर्ने हुन्छन्, एक्सपायरी डेट हाल्नुपर्ने हुन्छन्, सिबिभी कोड पनि हाल्नुहुन्छन्, जे मन लाग्छ त्यही हाल्नुहोस्। हामीको यो भन्दाखेरि पेपलको एकाउन्ट बनिसकेको छन्। तपाईँले पनि यो भिडियोलाई हेरिसकेपछि तपाईँले पेपलको एकाउन्ट बनाउन सक्नुहुन्छन्। र यो च्यानललाई सब्सक्राइब प्लस लाइक गर्नुहोस्। र यस सम्बन्धी टेक्नोलोजी सम्बन्धी हामीले जुन पनि भिडियो तपाईँलाई दिनेछु भन्दा हामीको पेपलको एकाउन्ट बनिसकेको छ। हामीले ठ्याक्कै एकदम thank you भाइ, एकदम ठिकठाक छ। ल।